दर्शकबिन, घरमा कोही पनि हुनुहुन्न, जेठाजु हुनुहुन्छ, रोजगारीको सिलसिलामा उहाँ पनि विदेशतिर हुनुहुन्छ। श्रीमान हुनुहुन्थ्यो, उहाँ पनि रोजगारीकै सिलसिलामा मित्र राष्ट्र भारतमा हुनुहुन्थ्यो, उहाँ आउँदै हुनुहुन्छ। मृतक 23 वर्षीय हिरा शाहको शव अहिले महाकाली अस्पतालमा राखिएको छ। अहिलेसम्म पनि घर परिवारले चाहिँ उनको शव कस्तो छ भनेर चाहिँ हेर्न पाएका पनि छैनन्। दर्शकबिन, अब घरमा यहाँ को को हुनुहुन्थ्यो उहाँको हिराको?
हिरा, जेठो भाउजू, चारवटा यिनी बच्चा, चारवटा बच्चा छन्।
हजुर।
दुईवटा तिनी होइन बुहारी होइन,
दुईवटा ती बुहारी मात्र हुन् घरमा,
दुईवटा छोरा छन्, के अरे चारवटा नाति नातिना त्यति होइन।
अरू कोही छैन।
ए, अब के छ तपाईँको यहाँ यो बच्चालाई, अब 2 वर्षको बच्चा छ, बच्चाको पनि अब को त्यस्तो भइसक्यो भन्दा पछि छुट्टै समस्याहरू त उत्पन्न होला नै।
हो नै भने त सर, अब त्यसको व्यवस्था गरिदिनु पऱ्यो, अब के सरकारले दिइदिनु पऱ्यो, त्यसलाई राहत खातको व्यवस्था गरिदिनु पऱ्यो होइन।
हजुर।
अब त्यो 2 वर्षको बच्चा छ, अब त्यो बच्चा, अब मेरो बच्चा घरमा बसेर त्यसलाई कसरी पाल्न सक्ने हो, के गरिसक्ने हो? आइमाई मान्छे भए त केही गर्थ्यो, अब उसले घरमा बसेर पनि उसलाई खानलाई चाहियो, के लाउनलाई चाहियो, अब त्यसको पनि उद्धार कहाँ गरिसक्ने हो होइन, त्यसको केही व्यवस्था गरिदिनु पऱ्यो। अब त्यही हो हाम्रो, अब अरू के छ र, अब हजुरले देखाल्नुभयो, उनले पनि देखेको छ होइन,
अब बाघ आएको जानकारी पाउँदा पाउँदै अब सम्बन्धित निकायले चाहिँ कमसेकम बाघलाई नियन्त्रणमा लिनु पर्थ्यो।
लिनु पर्थ्यो हजुर।
यो कति दिन कहाँ कहाँ देखियो बाघ?
पहिलो दिन यहाँ देखियो, दोस्रो दिन अब त्यहाँ देखियो, 2 दिन त्यहाँ रह्यो भनौँ अब बाघ आजै होला क्या।
हजुर।
अस्ति साँझ यहाँ देखियो, हिजो बिहान त हाम्रो बुहारीलाई खायो,
एक दिन उता रह्यो, एक दिन उहाँ रह्यो, 2 दिन फेरि
हजुर।
फेरि हिजोबाट खोज्दा खोज्दै त्यसलाई भेटाउनै सकेन, आज भेटाएर लगे।
आज त्यो
अब धेरै चाहिँ यस्ता घटनाहरू अब कञ्चनपुरमा घट्दै आएका छन्, जुन भारतीय सीमासँग जोडिएका क्षेत्रहरूमा होइन, के भन्नुहुन्छ सरकारलाई?
अब के भन्ने सर, सुरक्षा हुनु पर्यो हामीलाई। अब जङ्गली जनावरबाट जसरी नि बचाउनु पर्यो। के गर्ने, दुःख कष्ट गरेर आफ्नो आफ्नो रोजगारीले खाइरहेको थियो। अब यस्तै भएपछि कसरी खाने हामीले? बच्चा अब सानो सानो बच्चा छन्, हाम्रै छैन सबैको छ सर, सबैलाई समस्या छ। सरकारले त्यो पनि त हेरिदिनु पर्यो।
हजुर।
अब कसरी हुने हो, के गरेर हुने हो, यिनलाई कहाँको इन्डियाको जनावर भए उहाँ कसरी ठेगान लगाउने, नेपालको भए उसलाई कसरी ठेगान लगाउने।
यो अब के भन्नुहुन्छ घटनाका बारेमा चाहिँ के भन्नुहुन्छ?
घटनाको बारेमा सरकारले देखिदिनु पर्यो, अरू के भन्नु त म नदेख्यो भने त हाम्रो त यहाँ नोक्सान हुन्छ।
हजुर।
अब मार्ने अर्डर थिएन, नत्र सौदो यदि 2-4 our खानु पर्यो त लट्ठीले मार्ने थियो, मार्ने अर्डर चाहिँ भएन।
हजुर।
अब के गर्ने, त्यहाँदेखि आएका प्रहरीले कम दुख पायो। फेरि रातिभर म लेन्टरमा नजाने बज्यो भन्यो, भनेर चल त्यहीँ बसेँ अब
छतमाथि रातभरि जागरमा बस्नुभयो यहाँ?
जागराम बसेँ रातभर।
हजुर।
तर त्यो अब दुईचोटि देखेँ बाघ पनि यस्तो छ सर, अब उहाँ गएपछि हेर्न होला ईशा कान्छ यो लेन्टरबाट यहाँ बस्या भ्याउनु यहाँ आयो नि
यहाँ माथिबाट देखिन्छ।
पुरै देखिन्छ नि यहाँ आज बिहान नि यहाँ देखिएको,
त, होइन यही लेन्टर होइन सर,
हजुर।
हामीले सबले देखेको, यति ठुलो थियो बाघ।
बाघ है,
8 जना लगेर त बाघलाई उठाएको थियो, 8 जना लगाएर
आज बिहान पनि त हामीले खुद देखेको।
बिहान त्यो खोजी गर्दा पनि बाघ आयो, बाहिर आयो।
बाहिर आयो भने त यो लेन्टरबाट हामीले देख्यो।
खोजी गर्दा बाहिर आयो, हामी यहीँ थियौँ ल्यान्टरमा, यति ठुलो थियो आएको।
जम्मा यही लेन्टरमा ऊ हाम्रो तल थियो पुजेरा लेन्टरमा, पुजेरा लेन्टर है तलमुढाको यो एकदमै समस्त आज देखियो, बेल देखेँ, देख्दा देख्या तर गन्नान भित्र थियो।
बहुत दुख पाएर छोप्यो क्या त छोप्यानेलाई धेरै दुख पाएर छोप्यो।
अब तिनले के गर्यो, हात्तीलाई एक डऱ्यो, जब त्यसरी सिरन्जी हान्यो त मात्र कभर भयो।
जस्तै घटना घटेको छ, अब तपाईँ जस्तै दिदीबहिनीलाई चाहिँ बाघले खायो भर्खरै, यो ताजा ताजै, अझै उहाँको शव आएको छैन। अब यसरी चाहिँ यो खुल्ला सीमाबाट भारतीय क्षेत्रबाट चाहिँ बाघहरू आउँछ। यो घनघोर गाउँ छ, तर पनि गाउँको बिचमा पनि बाघ बस्छ र स्थानीयले खान्छ, के भन्नुहुन्छ?
के भन्छ, स्थानीय निकायले सुधार गरिदिनु पर्यो, हेरिदिनु पर्यो। गाउँठाउँमा आउँछ, आज एकलाई खायो भोलि अर्कोलाई खान्छ, आज म जस्तै एउटालाई खाने भोलि अर्कोलाई खान्न भन्ने चान्सै छैन नि, खान्छ नि। ध्यान दिनु स्थानीय निकायले जस्तै ठाउँ ठाउँमा निकुञ्ज ठाउँ ठाउँमा राखिदिनु पऱ्यो नि, त्यो सुधार केन्द्रमा सुधार गर्ने मान्छेलाई ठाउँ ठाउँमा राखिदिनु पऱ्यो। जस्तै ठाउँ ठाउँमा निकुञ्ज बनाएछ, जस्तै ठाउँ ठाउँमा हेर्ने बाघलाई हेर्ने मान्छे पनि राखिदिनु पऱ्यो त। आज एकको खायो भोलिको अर्को खान्छ, खान्न भन्ने कुनै चान्स छैन नि, राखिदिनु पऱ्यो ठाउँ ठाउँमा त्यस्तै। कि त आफूले सुधार गर्नु पऱ्यो। 3 दिन भयो आज बाघ आएको, अस्ति नै खबर गरिसकेको थियो, आज 10 बजेसम्म पनि, 10 बजे जब मेरो माइजूलाई बाघले लग्यो नि त्यही पछि आयो कि त्यो स्थायी निकायहरू, त्यो पछि आयो। किन अगाडि किन आइएन, अगाडि किन खबर भइएन त्यो बाघको? त्यो 10 बजेसम्म किन खबर भएन त्यो बाघको? जब मेरो माइजूलाई घिसार्दै गन्नाबारीमा लग्यो त्यो बाघले, तब स्थायी निकाय कहाँदेखि आयो त्यो? उति बेला किन थिएन? जति बेला कि त्यो मेरो माइजूलाई 10 बजेसम्म खेतमा धान गोड्दासम्म बाघ त्यहीँ थियो भनेपछि मेरो माइजूलाई घसारेर लग्दासम्म, त्यहाँ गन्नाबारीमा घसारेर लग्दासम्म त्यो स्थानीय कता थियो?
स्थानीय सरकारले पनि पहल गरेन,
पहल थियो, स्थानीय निकायलाई थाहा थियो बाघ छ यहाँ, खतरा हुन्छ भन्ने थाहा थियो स्थानीय निकायलाई। 10 बजेसम्म किन आएन त्यो? दिउँसोको 10 बजेसम्म, 10:30 10 बजेसम्म किन आएन? जब मेरो माइजूलाई घसारेर बाघले लग्यो त्यसपछि कहाँबाट आयो त्यो? कहाँबाट आयो त्यो स्थानीय निकाय? त्यो 10 बजेसम्म कसको अनुहार हेरेर बसेको थियो त्यो सरकार र त्यो स्थानीय निकाय? किन
के भन्नुहुन्छ सरकारलाई, के भन्नुहुन्छ?
सरकारलाई भन्नु जसरी त्यो बाघको त्यसरी छोडियो त्यसरी थाहा पाउनु पर्ने त त्यो कुन जङ्गलबाट आएको, किन कसरी आयो, यस्तो यति बेलासम्म पनि किन खोजी गरिएन? के कारणले खोजी गरिएन? स्थानीय निकायलाई भन्न चाहन्छु, किन खोजी गरिएन, के कारणले खोजी गरिएन? जब हामीमा पर्यो त यस्तो भयो, एकजनाको ज्यान लियो, भोलि तिनकै दिदीमाथि आएला त्यो, तिनीहरू त त्यसको ज्यान लिनु पनि हामीले हाम्रो मान्छेको ज्यान लिँदा बाघको ज्यान नलिन पाइने, बाघको ज्यान नलिने, बाघले हाम्रो मान्छेलाई आक्रमण गर्दा हामीले हाम्रो ज्यान लिन्छ बाघले, हामीले हेरेर बस्ने। जब बाघको ज्यान लिन्छ तब हामीलाई कारागारमा हाल्छ गरे पुलिसले, जेल उम्र कैद भनेर हाल्छ गरे के पुलिसले। यदि हाम्रो मान्छेलाई बाघले लिन्छ हामीले टुलु टुलु हेरेर बस्न पाइने, बाघलाई हामीले मार्न नपाइने, किनकि बाघको ज्यानभन्दा मान्छेको ज्यानभन्दा बाघको ज्यान ठुलो महत्त्व रहेछ कि यो स्वार्थी दुनियाँमा। स्थानीय निकायले पनि गर्न सकेन, बाघ मान्छेभन्दा ठुलो, मानवताभन्दा ठुलो जनावर रहेछ कि अहिले स्थानीय निकायले यो बुझायो नि हामीलाई।
जस्तो कि तपाईँलाई थाहा रहेछ नि त बाघ छ भनेर, त्यति दिन सायद नजानुपर्ने।
बाघ छ भन्ने थाहा नजानु पर्ने हो, बाघ यता छ, स्थानीय निकायले भनिदिनु पर्यो त, यता पनि बाघ आएको छ है, अहिले त हाम्रो गाउँमा आएको छ नि, पल्लो ठाउँमा आएको छ, पल्लो ठाउँदेखि यता आउँदा स्थानीय निकायले पुग्नु पर्ने त 10 बजेसम्म, किन आएन स्थानीय निकाय उति बेला? 10 बजेसम्म आउनु पर्ने हो त स्थानीय निकायहरू रातभरि, किनकि डर भयो त हामीलाई त, के थाहा अझ एक्कासी आइहाल्छ कि आज हाम्रो माइजूलाई कि अर्कोलाई लाग्छ कि, अझ डर भयो त हामीलाई त, मनमा डर लाग्यो।
अनि आज रातभरि तपाईँहरू जागरामा बस्नु भएको थियो,
राति नसुती नसुती कुरेर आगो बालेर, ऊ हेर्नु आगो बालेर बसेका हुन् यहाँ रातभरि। त्यो बच्चा सुत्दै सुत्दैनन् किनकि डरले उनलाई पनि त ए हाम्रो घरकोलाई आज यस्तो भयो भोलि अर्कोलाई यस्तो हुन्छ कि, बच्चालाई आफ्नो पनि ज्यानको माया हुन्छ नि। आज त्यो राँगो राख्दासम्म त्यो राँगो खाइसक्यो अरे त्यो बाघले, राति नै राखेको अरे, हिजो राति राखेको राँगो।
राँगो कति बेला राख्नु भएको थियो?
थियो यहाँ बाघ छ यस्तो छ भनेर छोडेर गयो। हामीलाई के थाहा हुन्छ फेरि तिनीहरू छोडेर गयो छैन बाघ भनेर हामीले त खेतमा घाँस काट्न जानै पर्यो।
राँगो चाहिँ कसले राख्यो?
अस्तिको कुरा हिजो खाएर पो आउनुभयो, अस्ति छोडेर गयो कर्मचारीहरू।